यो हँसिलो अनुहार अब जीवित छैन। सप्तरी राजपुरकी 23 वर्षीय ललिता चौधरी असोज 7 गते यस धरतीबाट बिदा भइन्। त्यो पनि 44 दिन अस्पतालमा उपचार गराउने क्रममा। पिसाब पोल्ने समस्या देखिएपछि उपचारका लागि श्रीमानसँगै किष्ट मेडिकल कलेज पुगेकी ललितालाई सुरुमा मृगौलामा पत्थरी भएको भनियो। पत्थरीको सामान्य शल्यक्रिया गर्नुपर्ने भन्दै अस्पतालले रकम डिपोजिट गर्न भनेपछि निको हुने विश्वासमा परिवारले 1 लाख रुपैयाँ बुझाए पनि पछि मृगौलामा पिप जमेको तथा संक्रमण फैलिएकाले बचाउनका लागि एउटा मृगौला झिक्नुपर्ने बताइयो। मृगौला झिकियो तर ललिता निको भइनन्। समस्या बढ्दै गयो र शरीरभरि फैलिएको संक्रमणले शनिबार ललितालाई निष्प्राण बनायो।
आजै गरौँ भन्नुभयो, अर्जेन्ट पनि लेख्नुभयो। त्यसपछि उहाँ त्यो दिन गर्नु भएन फेरि, अनि भोलिपल्ट पनि गर्नु भएन। भोलिपल्ट चाहिँ अब अस्ति हिजो सोद्धाखेरि चाहिँ उहाँ किन हेमोग्लोबिन कम भएको छ, ब्लड छैन, ब्लड चाहिँ हामी ब्लड दिइसकेका थियौँ, यहाँ ल्याइसकेका थियौँ, ब्लड छैन, त्यसपछि बिपी लो भएछ भन्ने कुरा गर्नुभयो उहाँहरूले। अनि त्यसको भोलिपल्ट पनि गर्नु, त्यसको भोलिपल्ट पनि चान्स थियो, त्यो भोलिपल्ट 11 बजे टाइम दिनुभयो रहेछ उहाँहरूले। 11 बजे पनि नगरिकन बस्नुभयो उहाँहरूले। नगर्दाखेरि ठ्याक्कै 12:30 बजे 1 बजी बिचमा मेरो बहिनीको डेथ भयो।
ठमठम हिँडेर अस्पताल पुगेकी ललिताको जीवन नै गुम्यो। मृतकका परिवार चिकित्सकै लापरवाहीले ललिताको ज्यान गएकाले उपचारमा संलग्न चिकित्सकलाई कारवाहीको माग गरिरहेका छन्।
हाम्रो बहिनी चाहिँ फिर्ता भएर आउँदैन अब। अनि त्यसको बाबत चाहिँ अब के गर्ने त? कि त हाम्रो जुन अब डक्टरले अब गल्ती भएको छ, डक्टरलाई कारवाही पुरै गर्नु पऱ्यो।
पछिल्ला दिन काठमाडौँका अस्पतालमा सामान्य बिरामी परेर उपचार गर्न जाँदा मृत्युवरण गर्नेको संख्या बढ्दो छ। अस्पताल प्रशासन यस्तो घटना बाहिर नआओस् भन्ने चाहन्छ र काठमाडौँका महँगा निजी कलेजमा हुने मेडिकल प्र्याक्टिस ज्यानमारा बनिरहेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।